तपाईहरूलाई धेरै स्वागत छ। कृपया यूहन्ना 16:33 अध्यायमा पल्टाउनुहोस्। यूहन्ना 16:33मा। आज फेरि म यो यूहन्नाको खण्डमा फर्केर गएको छु, जुन खण्डमा हामीले 14, 15, 16 अध्यायमा विशेष गरी परमेश्वरको पवित्र आत्माको सम्बन्धमा हामीले शिक्षाहरू हेरेका थियौँ। अनि यो खण्डको अन्तिम पद चाहिँ यो 33 पद हो, ज्यादै आशिषपूर्ण पद छ। अनि यो पदमा चाहिँ विश्वासीको शान्तिको विषयमा म बाँड्न लागिरहेको छु। यूहन्ना 16:33 चाहिँ प्रभु येशूले यसरी आफ्नो चेलाहरूलाई भन्नुभयो, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16:33। विश्वासीको शान्तिको सम्बन्धमा पहिलो कुरा हामी देख्छौँ कि ख्रीष्टको वचनले यो शान्ति दिन्छ। यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। दोस्रो कुरा, ख्रीष्ट यो शान्तिको स्रोत हुनुहुन्छ। ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर। अनि तेस्रो कुरा, सङ्कष्टमा पनि शान्ति मिल्न सक्छ। प्रभुले भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू क्रुसमा जानुभन्दा अघिल्लो रातको कुरा हो भनेर हामीले धेरै पटक यो खण्डबाट सिकाउँदाखेरि चाहिँ बताएका छौँ। यूहन्ना 13, 14, 15, 16, 17 एकै रातका घटनाहरू हुन्। 18 अध्याय पनि हो। अनि 19 अध्यायमा चाहिँ उहाँलाई क्रुसमा टाँगिन्छ। अनि यो माथिल्लो कोठामा चेलाहरूसँग चाहिँ गर्नुभएको कुराहरू यी हुन्। अनि 17 अध्यायमा चाहिँ उहाँ चेलाहरूको लागि उहाँको प्रार्थना, पितासित उहाँले अन्तर्विन्ती गर्नुभएको शब्दहरू पढ्छौँ। 18 अध्यायमा चाहिँ उहाँलाई पक्राउ गर्न चाहिँ धोका दिने यहूदा इस्करियोती ख्रीष्टका शत्रुहरूलाई डोर्याउँदै त्यो रात आउँछन् गेत्सेमनी बगैँचामा, अनि उहाँलाई पक्रेर लान्छन्। त्यसैले केही घन्टा अगाडि मात्रको कुरा हो जब प्रभु येशूलाई गिरफ्तार गरिने समय यति नजिक थियो। अनि प्रभु येशूको हृदयमा चाहिँ आफ्नो चेलाहरूको फिक्री थियो, उनीहरूको लागि उहाँले बोलिरहनु भएको छ, उनीहरूको शान्तिको निम्ति, उनीहरूको साहसको निम्ति, उनीहरूलाई सङ्कष्टमा सामना गर्नको लागि प्रभु येशू ख्रीष्टले चाहिँ यो सुन्दर सुन्दर प्रतिज्ञा र यो वचन, यो सत्यता दिनुभएको छ। अब पहिलो कुरा चाहिँ हामी हेर्दैछौँ, ख्रीष्टको वचनले शान्ति दिन्छ। यो याद गर्नुहोस्। मलाई अशान्ति छ भन्नुहुन्छ, ख्रीष्टको वचनले शान्ति दिन्छ। प्रिय विश्वासी जन, ख्रीष्टको वचनले तपाईँलाई शान्ति दिन्छ। किनभने प्रभु येशूले यो 33 पदमा उहाँले भन्नुहुन्छ, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ, मैले भनेको हुँ। यो मेरो वचनहरू चाहिँ तिमीहरूलाई शान्ति मिलोस् भनेर भनेको हुँ। यस हेतुले यी शब्दहरू, यी कुराहरू जुन मैले यस रात बोलेको छु, 14 अध्याय, 15 अध्याय, यो 16 अध्याय। उहाँले भन्दै हुनुहुन्छ तिमीहरूलाई शान्ति मिलोस् भन्ने हेतुले चाहिँ मैले यी कुराहरू गरेको हुँ। अनि त्यहाँ उहाँले कस्ता कस्ता कुराहरू गर्नुभयो ती अध्यायहरूमा। उहाँले भन्नु, म तिमीहरूको लागि एउटा ठाउँ तयार पार्न जान्छु, तिमीहरूलाई शान्ति मिलोस् भनेर मैले यो भनेको हुँ। म तिमीहरूलाई फेरि लिन आउनेछु, तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू भनेको हुँ। अनि तिमीहरूले पितासित मेरो नाममा माग्न सक्छौ, अब प्रार्थना गर्न सक्छौ, तिमीहरूलाई शान्ति मिलोस् भनेर यी प्रतिज्ञाहरू दिएको हुँ भन्दै हुनुहुन्छ। अनि तिमीहरूलाई म टुहुरा छोड्ने छैन, संसारमा म तिमीहरू कहाँ सँगै हुनलाई शान्तिदाता पवित्र आत्मा पठाउनेछु। अनि उहाँसँगै हामी आउनेछौँ, पिता अनि म पुत्र, तिमीहरूको हृदयमा हुनलाई। हामीले यी कुराहरू यूहन्ना 14:16, 17, 18 मा देख्न सक्छौँ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरूकहाँ आउनेछु। त्यसैले हामीलाई प्रभुले धेरै कुराहरू, शान्ति दिने कुराहरू उहाँले बोल्नु भएको छ यही तिनवटा अध्यायमा पनि। अनि उहाँको सम्पूर्ण वचनमा हामीलाई शान्ति दिने कुराहरू छन्। त्यसैले यो पदलाई यहाँ पढ्दाखेरि के देख्छौँ? ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। अर्थात् आधिकारिक परमेश्वरका वचनहरू हुन् यी सत्य वचनहरू हुन्। मैले बोल्दैछु, म परमेश्वर हुँ, म झुट बोल्दिनँ। मैले जे भन्छु त्यो पुरा हुन्छ। तिमीहरूले विश्वास गर्नुपर्छ, म विश्वास योग्य छु अनि मेरा वचनहरू आधिकारिक छन्। त्यसैले पहिलो कुरा चाहिँ ख्रीष्टको वचनले शान्ति दिन्छ। दोस्रो कुरा चाहिँ हामी यहाँ देख्छौँ, ख्रीष्ट नै शान्तिको स्रोत हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ यहाँ पढ्छौँ, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर, अर्थात् यो उद्देश्यले, कुन उद्देश्यले मैले यो कुराहरू भनेको हुँ? ममा, अब ध्यान दिनुहोस्, तिमीहरूलाई शान्ति मिलोस् भनेर। अब यो शब्द शान्ति भन्ने शब्द चाहिँ नयाँ नियममा एकदमै क्रिस्चियन विश्वासको अनुभवलाई बयान गर्ने एउटा विशिष्ट अर्थमा प्रयोग भएको छ। यो शब्द संसारले पनि प्रयोग गर्थ्यो त्यो बेलामा ग्रिक भाषामा, लडाइँ नभएको अवस्था, देशमा शान्ति छ त्यस्तो खालको अर्थमा। तर परमेश्वरको पवित्र आत्माले चाहिँ यही शब्द लिएर यसलाई विशेष अर्थ दिनुहुन्छ। यहाँ यस्तो अर्थ कि त्यो चाहिँ एउटा विश्वासीको मन, उसको प्राणको त्यस्तो शान्त अवस्था हो, हलचल नभएको अवस्था, एउटा कुनै पनि तरङ्ग छाल नभएको एउटा शान्त तलाउ जस्तो त्यस्तो अवस्था हो भित्र हृदयमा, जुन कसरी आउँछ भने उसलाई निश्चयता भएर कि ख्रीष्टमा मैले उद्धार पाएको छु, ख्रीष्टमा मैले पापको क्षमा पाएको छु, अनन्त जीवन पाएको छु, परमेश्वरको क्रोध अब म माथि छैन, तर परमेश्वरको म सन्तान भएको छु। अनि त्यसैले मलाई परमेश्वरदेखि डराउनु पर्ने केही कुरै छैन। अनि त्यसैले त्यो शान्त हुनु, अनि परमेश्वरबाट मलाई अब डर छैन, परमेश्वरले मलाई दण्ड दिनुहोला, मलाई अनन्त आगोमा फ्याँक्नुहोला भन्ने जुन डर थियो, अर्थात् मरेपछि म कहाँ जाउला भन्ने जुन खालको डर थियो, अब त्यो डर हटेर गएको शान्तिको कुरा बयान गर्नलाई चाहिँ यो शब्द प्रयोग भएको छ।
अनि त्यति मात्र होइन, हामीले नयाँ नियम पढ्दै जाँदा यहाँ देख्छौँ कि यो शान्ति भन्नाले चाहिँ अब यही संसारमा जस्तो सुकै मेरो परिस्थिति, अवस्था, मेरो भाग, मेरो हिस्सा जस्तो सुकै होस्, म चाहिँ सन्तुष्ट हुन सक्छु, म सन्तुष्ट छु। चाँडै मेरो प्रभु आउनुहुन्छ, त्यही नै भन्नुभएको छ। अनि सदाको लागि मेरो आँखाबाट आँसुहरू पुछिदिनुहुनेछ। अनि यो अहिलेको थोरै समयको लागि जे समस्या सङ्कष्टको घडी छ यो संसारमा, यो छिट्टै नै परिणत हुनेछ अनन्त अनन्त हर्ष, शान्ति र आनन्दमा। त्यसैले म सन्तुष्ट छु। त्यस्तो खालको हृदयको अवस्था बयान गर्नलाई चाहिँ यो शब्द प्रयोग भएको छ नयाँ नियममा। अब संसारमा त्यो अर्थमा त प्रयोग हुन सक्दैन थियो, किनभने उनीहरूले त्यो शान्तिको स्रोत येशू ख्रीष्टलाई उनीहरूले चिन्दैनन्। अनि त्यसैले उनीहरूले चाहिँ खालि शान्ति भन्दाखेरि शान्ति छ, अब लडाइँ छैन, अब जागिर फेरि मिल्यो, लकडाउन अब खुल्यो, अनि फेरि मेरो तलब आउन थाल्यो, काम मिल्यो, त्यस्तो खालको शान्ति त्यो पनि छ, तर त्यतिसम्म मात्र छ। तर विश्वासीको शान्ति चाहिँ ममा ममा भन्ने शान्ति छ। तिमीहरूलाई यो शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। यस्तो शान्त हृदयको अवस्था जो चाहिँ अब आफ्नो सङ्कष्टको बिचमा प्रभुको आगमनलाई हेर्न सक्छ अनि पर्खिरहेको छ, अनि सबै कुरा उहाँले नयाँ बनाउनुहुन्छ, एक दिन सब ठिकठाक पार्नुहुन्छ। एकैचोटिलाई मसँग दोस्रो पत्रुस 3 हेरौँ, यो शब्द त्यसरी प्रयोग गरेको हेर्नलाई। दोस्रो पत्रुस 3:14 दोस्रो पत्रुस 3 को 14, दोस्रो पत्रुस 3 चाहिँ प्रभु येशूको दोस्रो आगमनको विषय छ र साथै उहाँले दोस्रो आगमनको साथसाथै गर्नुहुने सबै कुरालाई चाहिँ छोटकरीमा थोरै शब्दहरूमा, थोरै पदहरूमा समेटेको छ। यहाँसम्म कि नयाँ आकाश नयाँ पृथ्वी उहाँले एक दिन स्थापना गर्नुहुनेछ भन्ने प्रतिज्ञा सहित। अनि 3 अध्यायको 14 पदमा चाहिँ प्रेरित पत्रुसले अर्ती दिन्छन्, यस कारण प्रियहरू हो, जब तिमीहरू यी कुराहरूको के हेर्दछौ, बाटो हेर्दछौ। प्रभु येशू आउँदै हुनुहुन्छ, संसारको सबै बेमेल कुराहरूलाई एक दिन उहाँले मिलाउनु हुनेछ। शान्तिको राजकुमार आउँदै हुनुहुन्छ। जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ त उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेट्टाइने प्रयत्न गर। अब यहाँ मेलमिलाप भनेर अनुवाद गरिएको छ हाम्रो नेपाली बाइबलमा। अनि यूहन्ना 16:33 पदमा शान्ति भनिएको उही शब्द हो। शान्तिमा बाटो हेर्दैछौ, संसारमा गिल्ला गर्नेहरू उठेका छन्, खै त उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो भन्दैछन्। अनि विश्वास गर्नलाई चाहिँ त्यहाँ थोरैहरूले मात्र विश्वास गर्दैछन्, तर प्रभु रिसाउनमा ढिलो हुनुभएकोले सबैले पश्चाताप गरून् भनेर चाहिँ उहाँले चाहिँ लामो धीरज राख्दै हुनुहुन्छ। अनि त्यस्तो बेलामा हामी जिरहेका छौँ जुन बेलामा चाहिँ हामी भविष्यमा प्रभुको बाटो हेर्दैछौँ। राजाहरूको राजा, शान्तिको राजकुमार आउनु भएर उहाँले सब कुरा यो संसारलाई मिलाउनुहुनेछ जुन पापले बिगारेको छ।
उहाँले मिलाउनुहुन्छ। अनि त्यो बाटो हेर्दै गर्दा चाहिँ शान्तिमा हामी रहन सक्छौँ भन्ने कुरा देख्छौँ। मेलमिलापमा त्यो चाहिँ हाम्रो हृदयमा जब शान्ति हुन्छ तब व्यक्तिगत सम्बन्धहरूको मेलमिलाप पनि त्योसँग सम्बन्धित छ। अब दुईटा पद म देखाउन चाहन्छु। यसमा दुईटा भाग छ जुन अघि मैले उल्लेख गर्दै थिएँ। एक चाहिँ मुक्तिको शान्ति छ, धार्मिकता हामीले ख्रीष्टमा पाएर हाम्रो दोषहरू मेटिएकोले र अझ ख्रीष्टकै धार्मिकता हामीलाई ओढाइएकोले अनि परमेश्वरको सामु अब उहाँले मलाई हेर्दाखेरि चाहिँ मलाई मेरो पापपूर्ण, दोषपूर्ण, घिनलाग्दो अवस्थामा मलाई देख्नुहुन्न, तर ख्रीष्टमा मलाई चाहिँ धार्मिकता पहिराइदिनु भएको छ भन्ने यो वास्तविकताले, यो सत्यताले चाहिँ मलाई चाहिँ शान्ति मिल्छ, परमेश्वरसित मिलापको शान्ति। रोमी 5:1 एकचोटि हेर्नुहोस् त मसँग, रोमी 5मा, अनि रोमी 5:1 पढ्छु म। यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रो प्रभु येशू ख्रीष्टसँग परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। धर्मी ठहरिएका हुनाले त्यो चाहिँ विश्वासद्वारा हो, अनि यो चाहिँ प्रभु येशू ख्रीष्टद्वारा हो, उहाँमा हो विश्वास गर्नुपर्ने। अनि उहाँ चाहिँ माध्यम हुनुहुन्छ पितासँग हाम्रो अब शान्ति भएको छ। अनि यो चाहिँ हामीले जुन दिन विश्वास गर्यौँ त्यो दिनबाटै पाउने शान्ति हो। त्यसैले एउटा विश्वासीलाई, साँचो मुक्ति पाएकोलाई, उसलाई पवित्र आत्माद्वारा यो शान्ति मिलेको हुन्छ। अनि उसलाई अरू कुराको अशान्ति भए पनि आफ्नो परिस्थितिले र आफ्नो दुःख कष्टले यो संसारमा उसलाई अशान्ति भए पनि उसलाई चाहिँ म नरक पुगौँला कि त्यो डर त हुँदैन। मृत्यु भएपछि म कतै हराउला कि त्यो डर चाहिँ हुँदैन जब उसले चाहिँ यो सत्यतालाई उसले पक्रन्छ। अब साँचो विश्वासीलाई पनि अलमल चाहिँ हुन सक्छ यस बारेमा, त्यो वास्तविकता छ, तर त्यो चाहिँ उसको हेराइको कारणले हो। उसले ख्रीष्टलाई नहेरेकोले र आफ्नो विश्वासलाई हेर्दा चाहिँ त्यस्तो हुन जान्छ। आफ्नो विश्वासलाई हेर्छ, आफ्नो विश्वास अब जस्तो हुनुपर्ने त्यस्तो छ कि छैन भनेर जब हेर्न थालिन्छ त्यहाँ चाहिँ एउटा साँचो विश्वासीलाई पनि अलमल हुन सक्छ। तर यहाँ चाहिँ जुन लेखेको छ, जब ख्रीष्टलाई हेरिरहेको छ एउटा साँचो विश्वासीले, अनि साँचो विश्वासीले मात्र सक्छ, एउटा नामधारीले ख्रीष्टलाई हेर्न सक्दैन। तर साँचो विश्वासीले चाहिँ शान्ति पाएको छ, यो मुक्तिको शान्ति। तर अर्को कुरा छ, त्यो विश्वासी यो संसारमा छ अनि उसलाई दिनहुँ पनि शान्ति मिलेको परमेश्वर चाहनुहुन्छ अनि उसले त्यो अनुभव गरेको चाहनुहुन्छ नि, तर उसको जिम्मेवारी छ यहाँ। रोमी 8 अध्यायको 6 पदमा एकचोटि हेर्नुहोस्, रोमी 8:6, यहाँ पनि यो शान्ति भन्ने शब्द हेर्दैछौँ। रोमी 8:6, किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। विश्वासीले उसको मन कहाँ लगाउँछ त्यसले उसलाई उसको अनुभवलाई प्रभाव पार्छ, उसको ख्रीष्टसितको सम्बन्धलाई नै असर त पार्दैन, तर उसको दिनदिनको हिँडाइमा उसले शान्ति अनुभव गरिरहेछ, जीवन र शान्ति अनुभव गरिरहेछ कि मृत्यु अनुभव गरिरहेछ, त्यो चाहिँ उसले मन कहाँ लगाउँछ त्यसमा भर पर्छ।
अनि प्रभुले चाहिँ भन्दै हुनुहुन्छ, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर। अनि त्यसैले उहाँले शान्ति दिनुहुन्छ। ख्रीष्ट चाहिँ शान्तिको स्रोत हुनुहुन्छ। उहाँमा रहिरहन, उहाँमा मन लगाइरहन, उहाँलाई मनपर्ने कुराहरूमा मन लगाउन पवित्र आत्माले त्यही सिकाउनुहुन्छ। उहाँको वचनमा मन लगाइरहन अनि उहाँको आगमनलाई हेरिरहन, उहाँको प्रतिज्ञालाई पक्रिरहन, यसरी एउटा विश्वासीलाई शान्ति मिल्छ। ममा तिमीहरूलाई चाहिँ शान्ति मिलोस्। त्यसैले यहाँ देख्छौँ ख्रीष्ट बिना चाहिँ शान्ति छैन, ख्रीष्ट बिना मुक्ति छैन, अनि मुक्तिको शान्ति छैन। तर अर्कोतिर एउटा विश्वासीलाई मबाट अलग भएर ख्रीष्ट बिना त्यहाँ दिनदिनको हिँडाइमा शान्ति छैन, हुन सक्दैन। अनि ममा तिमीहरूलाई शान्ति मिलोस्। त्यसैले हामीले हेऱ्यौँ कि ख्रीष्टको वचनले शान्ति दिन्छ र यो शान्तिको स्रोत चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ। र अन्तमा सङ्कष्टमा पनि शान्ति मिल्न सक्छ। यो यूहन्ना 16:33 फर्केर जाउँ त कृपया। यूहन्ना 16:33, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। अनि त्यसपछि आउँछ प्रभु भन्नुहुन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशूले भन्नुहुन्छ यो संसारमा चाहिँ सङ्कष्ट हुनेछ, प्रभु येशूले भन्नुभयो। अनि हामी अचम्म मान्ने त जब संसारमा हामीलाई सङ्कष्ट हुन्छ, हामी घर पुगिसकेका छैनौँ, हामी संसारमा छौँ। त्यसैले यो वचन सम्झनुहोस् प्रियहरू, जब तपाईँ सङ्कष्टमा पर्नुहुन्छ, यदि तपाईँ अहिले सङ्कष्टमा हुनुहुन्छ भने। यो शब्द सङ्कष्ट भन्ने शब्द चाहिँ यो अक्षरशः यसको माने चाहिँ थिचिनु, थिचिनु, प्रेस गरिनु। आइरन लगाउँदाखेरि तपाईँले लुगालाई प्रेस गर्नुहुन्छ नि, त्यही शब्द हो, प्रेस हुनु, सँगै थिचिनु, चेपोमा पर्नु, दबाब, थिचो, मिचो, त्यहाँ चाहिँ थिच्ने काम भइरहेछ। अनि त्यहाँ दबाउने काम मुनि म परिरहेको छु, मलाई केही न केहीले दबाइरहेको छ, मेरो वरिपरिबाट मलाई चाहिँ थिचिरहेको छ। अनि त्यसैले यो चाहिँ एउटा प्रतीकको रूपमा यो शब्द प्रयोग हुन्छ। भनेको मतलब चाहिँ त्यहाँ काहीँ कष्टमा म परेको छु, त्यो कुरा जनाउनलाई। म सङ्कष्टमा परेको छु, म आपतमा परेको छु, म एकदम साँघुरो ठाउँमा आइपुगेको छु। यहाँ देख्छौँ कि प्रभुले जब भन्नुभयो संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, यसबाट बुझ्छौँ संसार चाहिँ सङ्कष्ट र समस्याहरूको स्रोत हो। अहिले पाप यो संसारमा आएदेखि र यो संसार चाहिँ परमेश्वरबाट अलग भएदेखि, विद्रोहमा गएदेखि, आदमको समयदेखि यो संसार चाहिँ समस्याको स्रोत हो। यो चाहिँ परमेश्वरसित तालमेल मिलिरहेको छैन यो संसार। त्यो देख्नुहुन्छ तपाईँले, यसो संसारलाई हेर्नुहोस् है, परमेश्वरसित तालमेल मिलिरहेको छैन। जहाँसुकै हेर्नुहोस् तपाईँले, परमेश्वरको ज्ञान छैन। को हुनुहुन्छ परमेश्वर? परमेश्वरले नै हामीलाई बनाउनु भयो, हामीलाई आफ्नो स्वरूपमा बनाउनु भयो। हामी उहाँले बनाएका हावाको सास फेर्दैछौँ, उहाँले हामीलाई मुटु यहाँ ढुकढुक गरिरहेछ, हामीलाई यो अचम्मको शरीर बनाउनु भयो, अनेक फलफुलहरू देख्छौँ, खानेकुराहरू छ, तर खै परमेश्वर? परमेश्वरको अज्ञानता, पुरा अन्धकार छ, अन्धकार छ। आत्मिक रूपमा कुरा गर्दैछु मैले। अनि साथै यो संसारमा अविश्वास, जता हेर्नुहोस् अविश्वास, परमेश्वरको कुराहरूप्रति अविश्वास, यो सृष्टिको बारेमा, त्यहाँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने बारेमा अविश्वास, सुसमाचार प्रचार गरिँदाखेरि अविश्वास छ। अनि परमेश्वरको ले प्रकाश दिनुभएको हामीले आँखाले देख्न नसक्ने कुराहरूको बारेमा, स्वर्गको बारेमा, नरकको बारेमा अविश्वास छ। अनि ख्रीष्टमा विश्वास गरेर सित्तैमा मुक्ति पाइन्छ, अविश्वास छ। उहाँ बौरेर उठ्नुभयो, त्यहाँ अविश्वास छ। अनि अझ विद्रोह छ परमेश्वरको नियमहरूको विरुद्धमा। कसले भने के अरे चाहिँ हामीले चाहिँ जतिजनालाई बिहा गर्न मन लाग्यो गर्नु हुँदैन भनेर कसले भनेको थियो? अनि कि केटा र केटा विवाह गर्नु हुँदैन भनेर, समलिङ्गी पाप हो, कसले भनेको थियो? कसको अधिकार छ? यो पुरै विद्रोह छ। अनि गर्भमा भएको बच्चालाई मार्ने भइहाल्छ नि, मेरै हो, मेरै अधिकार छ। अनि कसले भनेको मेरो आफ्नै इच्छा गर्न मिल्दैन भनेर, मलाई जे इच्छा लाग्छ त्यही गर्छु। अनि घर परिवारमा बुवा आमाको अधिकार परमेश्वरले त भन्नुभएको हो, बुवा आमा कुनै हालतले पनि सिद्ध छैनन्, तर परमेश्वरको त्यहाँ नियम छ। परमेश्वर व्यवस्था रहित त हुनुहुन्न। परमेश्वरले त्यस्तै सरकार दिनुभएको छ, त्यहाँ अधिकारी छ, अनि त्यहाँ मण्डली भन्ने छ, त्यहाँ अधिकारीहरू छन्। परमेश्वरको यो सब संरचना हो। अनि तर विद्रोह छ संसारमा। अनि ज्योतिलाई भन्दा अन्धकारलाई प्रेम गर्छन् प्रभु येशूले भन्नुभयो यूहन्ना 3:19। आरोप यही हो, ज्योति संसारमा आएको छ, तर मानिसहरूले ज्योतिलाई भन्दा, सत्यलाई भन्दा उनीहरूले झुटलाई, अन्धकारलाई प्रेम गरे। अनि त्यसैले एउटा परमेश्वरको जनलाई मुक्ति पाएपछि अब उससँग नयाँ स्वभाव छ, ऊ चाहिँ परमेश्वर कुराहरूमा रमाउन थालेको छ। अनि ऊ अनन्तको कुराहरू उसको यो भित्री आँखाले देख्न थालेको छ। अनि त्यसको लागि ऊ जिउन चाहन्छ, जिउन खोज्दैछ। तर संसारमा छ अनि उसलाई चाहिँ यो संसारको कुराहरू हेर्दा, सुन्दा, देख्दा धेरै उसलाई कष्ट हुन्छ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, त्यस्तो खालको कुरा हुँदैछ यहाँ। केवल संसारमा हुने त्यो भुइँचालो गएर लाग्ने खालको सङ्कष्ट त छँदैछ, त्यो त विश्वासी अविश्वासी जो कोहीलाई हुन्छ। हुरी बतास आयो, कोरोना भाइरस आयो, त्यस्तो खालको सङ्कष्ट पनि छ। तर यहाँ विशेष गरी ख्रीष्टका चेलाहरूलाई, परमेश्वरका छोराछोरीहरूलाई चाहिँ अर्कै खालको सङ्कष्ट छ, जुन चाहिँ एउटा अविश्वासीलाई हुँदैन। अविश्वासी त रमाउँछ यो संसारमा, अविश्वासीलाई त राम्रै लाग्छ यो संसार, जबसम्म उसले चाहिँ त्यहाँ आफूले आफ्नो इच्छाअनुसार भइरहेको हुन्छ है। अब नभएपछि चाहिँ उसलाई समस्या हुने हो। तर संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। अनि त्यसैले विश्वासी कहाँ छ? यहाँ दुईटा कुरा देख्छौँ यो 33 पदमा, दुई ठाउँमा छ एक हिसाबले भन्यो भने। एक चाहिँ ऊ संसारमा छ, तपाईँ संसारमा हुनुहुन्छ, म संसारमा छु, सङ्कष्टले भरिएको ठाउँमा छु। यो आँखा चिम्लेर त भएन, यो वास्तविकता हो हैन। दोस्रो कुरा, तर म ख्रीष्टमा छु, ममा तिमीहरूलाई, ममा तिमीहरू, जुन चाहिँ यो यूहन्नाको पुस्तकमा त धेरै उहाँले चर्चा गर्नुभयो, यूहन्ना 15 अध्यायमा विशेष गरी, दाखको बोट म नै हुँ, तिमीहरू हाँगा हौ, ममा रहौ अनि म तिमीहरूमा। मबाट अलग भएर होइन जिउने, ममा, अनि ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। परमेश्वरले यहाँ झुट बोल्दै हुनुहुन्न।
बाइबलले अनि हामी कोही कसैलाई चाहिँ यहाँ यो वास्तविकता चाहिँ छैन भन्दैनौँ, छ। तपाईँ जो आज सुन्दै हुनुहुन्छ अनि कतिले प्रभुलाई पाउनु भएको छैन, हामी तपाईँलाई यो भन्दैनौँ तपाईँ क्रिस्चियन भएपछि तपाईँलाई समस्या हुँदैन, होइन। अहिले नै प्रचार गर्दैछौँ, समस्या हुन्छ, अर्कै अझ नयाँ खालको समस्या हुन्छ तपाईँलाई, है। तपाईँले कहिले नभएको खालको सङ्कष्टहरू हुन्छ, है। तर तपाईँलाई शान्ति हुन्छ सङ्कष्टको बिचमा पनि। अनि अनन्त सङ्कष्ट चाहिँ हुँदैन तपाईँलाई, त्यहाँ अनन्त विश्राम छ। अनि यही संसारमा सङ्कष्टको बिचमा पनि शान्ति छ। त्यसैले विश्वासी यो दुई ठाउँमा भनौँ, संसारमा पनि भएकोले र ऊ ख्रिस्टमा पनि भएकोले यो द्वन्द्व हुन्छ। यो चाहिँ यो बाहिरी खालको द्वन्द्व हो, है। भित्री उसको पापको स्वभावको द्वन्द्वले त्यो बेग्लै कुरा छ, रोमी 7 अध्यायको विषय हो त्यो, यो अर्कै हो। यो चाहिँ संसारमा भएकोले उसलाई हुने अब सङ्कष्टको कुरा। के गर्ने प्रश्न उठ्छ, के गर्ने म प्रभु, यसको औषधि के हो त, मलाई औषधि दिनुहोस् न, है। अब हामीले चाहिँ कतिचोटि औषधि के माग्छ भने मलाई फुत्त लैदिनुहोस् यहाँबाट, मलाई किन यहाँ राखिरहनु भएको, के फाइदा छ र म यहाँ संसारमा बसेर, मलाई फुत्त उठाइदिनुहोस् अथवा आजै मलाई चाहिँ घर लानुहोस्। अब तर त्यो चाहिँ जवाफ होइन प्रभु येशूको, त्यो हाम्रो सोचाइ त्यस्तो हुनसक्छ, हुन्छ पनि, तर प्रभुको चाहिँ अर्कै जवाफ छ। के गर्ने भन्दाखेरि उहाँले भन्नुहुन्छ, साहस गर, मैले संसारलाई जितेको छु, तिमी साहस गर, यो संसारमा मेरो नामको खातिर एक दुई दिन कष्ट दुःख भोगेर मसित मेरो दुःखमा सहभागी हौ, मेरो गवाही हौ, अनि म तिमीलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ, अनि म यसको बिचमा पनि तिमीलाई शान्ति दिइराख्छु। अब उहाँको प्रतिज्ञा यस्तो छ, शान्ति न छैन, यो चाहिँ गजबको छ। यो शब्द जुन साहस गर भनेको छ, साहस, यो चाहिँ आशावादी हुनु, यो शब्द चाहिँ भित्र न्यानो हुनु भन्ने शब्दबाट आउँछ, एकदम निर्धक्क हुनु। अनि यो चाहिँ हिब्रू 13:6 प्रयोग गरेको छ। एकचोटि त्यहाँ पल्टाउँ, हिब्रू 13:5 र 6 मा हेर्नुहोस् त, हिब्रू 13:5 अनि 6 पद। हामीले यी पदहरू धेरैचोटि हेर्छौँ, यहाँभित्र छिर्नुपर्छ, कण्ठ गरेको होला, तर अब सङ्कष्टमा पढ्दाखेरि यी पदहरूलाई हामीले अभ्यास गर्नुपर्छ, अनि तब हामीले सिकेका हुन्छौँ। हामीले जर्नल भर्न सक्दैमा हामीले सिक्यौँ भन्ने होइन, अनि त्यो भर्नुपर्छ, त्यो धेरै फाइदाजनक छ। तर जब हामीलाई त्यो पद, त्योको औषधि अथवा त्यसको उपलब्धि चाहिरहेको छ, अनि हामीलाई चाहिँ खाँचोमा परिरहेको छ, अनि त्यो प्रयोग गर्न सक्नु चाहिँ त्यो चाहिँ सिकेको हो। हिब्रू 13:5 प्रभु येशूले यहाँ हिब्रूका लेखकले लेख्छन्, तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्, पैसाको लोभ रहित, अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु। एकपटक मैले एकजना विश्वासीसँग कुरा गरिरहेको थिएँ, अनि मैले सोध्दै थिएँ कस्तो छ उहाँलाई, अनि उहाँले भन्नुभयो ठिकै छ, तर उहाँको लागि भन्नुपर्दाखेरि चाहिँ उहाँ फिक्री गरिरहनुहुन्छ यो संसारको कुराहरू, पैसाको कुराहरूको फिक्री गरिरहनुहुन्छ। उहाँ प्रभुलाई चिन्नुभएको त छ, तर त्यसैले बढ्न सक्नुभएको छैन। अब धेरैको अवस्था यस्तो हुन्छ भन्ने मलाई लाग्छ। संसारका फिक्रीहरूले चाहिँ उनीहरू चाहिँ यो प्रभुमा हुने सन्तुष्टताको शान्ति उनीहरूले अनुभव गरिरहेका हुँदैनन्। अनि उनीहरू चाहिँ जस्तो खालको प्रभुको प्रतिनिधि र गवाई भएको उहाँले चाहिरहनु भएको छ र बलियो र स्थिर र अरूलाई सहायता गर्ने, अरूलाई मद्दत गर्न सक्ने, अरूलाई प्रभुमा भरोसा गर्नुहोस् भन्न सक्ने खालको हुनलाई त्यो हुन सकिरहेको हुँदैन। त्यसैले यहाँ यस्तो अर्ती छ, त्यस्तो नहोस्, पैसाको लोभ रहित होस्, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु। त्यसैले प्रभुको सन्तोष गर भन्ने कुरामा चाहिँ एउटा कारण दिनुहुन्छ, किन तिमी सन्तोष गर्न सक्छौ भने, किनभने म तिम्रो साथमा छु, ममा तिमीहरूलाई सन्तोष मिलोस् भनेर, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू म तिमीहरूलाई भन्दछु। अनि विश्वासले के भन्छ भने 6 पदमा, यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरा सहायक हुनुहुन्छ अनि म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ र? यहाँ हिम्मत भन्ने शब्दलाई ध्यान दिनुहोस्। यो चाहिँ प्रभु येशूले यूहन्ना 16:33 साहस गर भन्ने शब्द यही हो। प्रभुको प्रतिज्ञा छ, म तिमीलाई त्याग्दिनँ, छोड्दिनँ, म तिम्रो साथमा छु। हामीले के गर्नुपर्छ? हिम्मतसँग हामीले चाहिँ यो प्रतिज्ञालाई पक्रनुपर्छ। प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ र? यो परिस्थितिले मलाई के गर्न सक्छ र? अन्तमा म एउटा पुरानो नियमको एउटा तस्बिर, एउटा उदाहरण बाँड्न चाहन्छु, किनभने पुरानो नियममा भएका घटनाहरू हाम्रो लागि चाहिँ उदाहरणका लागि हुन् भनेको छ। प्रस्थानको 14 अध्यायमा कृपया मसँग पल्टाउनुहोला। यो साहस गर भन्ने कुरालाई चाहिँ अलिकति हाम्रो हृदयमा छिर्नलाई मद्दत होस्, मेरो हृदयमा पनि। प्रस्थान 14 अध्यायमा इजरायल 20 लाख सङ्ख्यामा एउटा देश मिश्रबाट उनीहरू निक्लेका छन्, जहाँ उनीहरू दास थिए, दुःख कष्टमा थिए, उनीहरू निक्लेका छन्। प्रभुले उनीहरूलाई निकाल्नुभयो मोशाद्वारा, सामर्थ्यद्वारा। तर उनीहरू जहाँ पुग्नुपर्ने विश्रामको स्थान कनानमा उनीहरू पुगेका छैनन्। उनीहरू भर्खरै निस्केका छन् अनि निस्किने बित्तिकै त्यहाँ ठुलो समस्या आइपर्छ। अनि 14:1-3 पद हामी पढ्नेछौँ। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूलाई भन र तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पिहहिरोतको अगाडि बाल सपोनको सामुन्ने पाल टाँगुन्। त्यसको अघिल्तिर समुद्रको किनारमा तिनीहरूले पाल टाँगुन्। है, कहाँ पाल टाँगुन्? याद गर्दै हुनुहुन्छ? समुद्रको किनारमा। कस्तो ठाउँ हो त्यहाँ? दुईतिर पहाडै पहाड छ, है, अगाडिपट्टि समुद्र छ, पछाडिपट्टि भनेको मिश्र देश छ, जहाँबाट उनीहरू भागेर अथवा निस्केर आएको, उनीहरूको शत्रुहरू छन् त्यहाँ। अघिल्तिर उनीहरू जानुपर्ने बाटो चाहिँ ठुलो समुद्र छ, असम्भव छ त्यसलाई पार गर्न। प्रभुले चाहिँ त्यहीँ पुर्याउनु भयो। 3 पद, किनकि फाराओले इजरायलीहरूको विषयमा भन्नेछ, तिनीहरू त देशभित्रै अल्मलिएर बसेका छन्। उजाड स्थानले तिनीहरूलाई थुनिराखेको छ। त्यो शब्द हेर्नुहोस् त, थुनिराखेको छ। चारैतिरबाट उनीहरू चाहिँ थुनिएका छन्, चारैतिरबाट। अनि उनीहरू डराउँछन्, किनभने उनीहरूका शत्रुहरू उनीहरूलाई चाहिँ फेरि दास बनाउनलाई पुरै सेना रथहरू लिएर उनीहरू बेजोड साथ उनीहरू आइरहेको उनीहरूले देख्छन् अनि उनीहरू बेसरी डराउँछन्। अनि 10 पदमा हेर्नेछौँ, 14:10। जब फाराओ नजिक आए, यो चाहिँ शत्रुहरूको राजा, तब इजरायलीहरूले आफ्ना आँखा उठाए अनि हेर, मिश्रीहरू तिनीहरूको पछि पछि आइरहेका छन्। अब कहाँ जाने? देब्रेपट्टि पनि पहाड छ, दायाँपट्टि पनि पहाड छ, अगाडि जाउँ समुद्र छ, अब पछिल्तिरबाट त उनीहरू आइसके। अनि तिनीहरू साह्रै डराए अनि इजरायलीहरूले परमप्रभुलाई पुकारे। तर यो पुकार्ने चाहिँ खास विश्वासको पुकार थिएन, डरमा आत्तिएर चाहिँ उनीहरू चाहिँ पुकार्दै थिए एक किसिमले। 11 पदमा अनि उनीहरू चाहिँ हामी किन, बरु मिश्रमै ठिक थियो, हामीलाई किन यहाँ निकालेको भन्न थाल्छ 11 पदमा, के हामीलाई मार्न ल्याएको यहाँ? त्यसैले यो त विश्वास त थिँदै थिएन, उनीहरू चाहिँ एकदम आत्तिरहेका थिए, हामी आउने नआउने रहेछ, ठुलो गल्ती भइरहेछ, मिश्र देशमा ठिक थियो, दास हुनु ठिक थियो यहाँ मारिनुभन्दा। अनि अब 13 पदमा ध्यान दिनुहोस्। अनि मोशाले मानिसहरूलाई भने, नडराऊ, स्थिर भई खडा हो अनि परमप्रभुको उद्धारलाई हेर, जो उहाँले आज तिमीहरूलाई देखाउनुहुनेछ, किनकि जुन मिश्रीहरूलाई तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ। परमप्रभु तिमीहरूका निम्ति लड्नुहुनेछ र तिमीहरू चुपचाप बस। नडराऊ भन्ने जुन शब्द छ नि, अब हिब्रूमा लेखेको हो यो पुरानो नियम त, तर यसलाई ग्रिक भाषामा अनुवाद गरिएको बाइबल छ, सेप्टुअजिन्ट भन्छ यसलाई। अनि त्यहाँ ग्रिक भाषामा अनुवाद गर्दाखेरि चाहिँ यो नडराऊ भन्ने शब्दलाई चाहिँ त्यही साहस गर भन्ने हाम्रो यूहन्ना 16:33 शब्द छ। त्यसैले साहस गर, स्थिर भई खडा हो, परमप्रभुको उद्धारलाई हेर। अनि त्यसैले के अरे साहसी हुनु भनेको चाहिँ नडराउन, निडर हुनु, डराउनु पर्दैन। मसँग ख्रीष्ट हुनुहुन्छ। मोशा थाहा थियो हामीसँग परमप्रभु हुनुहुन्छ, डराउनु पर्दैन। मसँग ख्रीष्ट हुनुहुन्छ, उहाँले चाहिँ यो संसारको प्रणालीलाई पराजित गरिसक्नुभयो। शैतान चाहिँ पराजित शत्रु हो, हारिसक्यो। मृत्यु सबभन्दा ठुलो शत्रु, ख्रीष्टले त्यसमाथि विजय हासिल गरिसक्नुभयो। मरेर पनि बौरी उठ्ने प्रभु चाहिँ मसित हुनुहुन्छ। पाप जसले गर्दा यो मृत्यु आएको हो, त्यो पाप त उहाँले आफैमा लिनुभयो, मर्नुभयो, त्यसको लागि फेरि बौरी उठ्नु भएको छ। अनि यो प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, साहस गर, तिमी डराउनु पर्दैन, मैले संसारलाई जितेको छु। त्यसैले तिमीहरूको विश्वास खोइ भन्ने प्रभु येशूले आफ्नो चेलाहरूलाई सोध्नुभएको कुरालाई सम्झना गर्नुहोस्, जब उनीहरू चाहिँ डराइरहेका थिए गालिलको समुद्रमा छालहरू देखेर। अनि हामीले याद गर्नुपर्छ, जसरी चेलाहरूले त्यहाँ प्रभु येशू हामी सँगै हुनुहुन्छ, हामी कसरी डुब्छौँ, प्रभु येशू हामी सँगै हुनुहुन्छ, हामी कसरी नाश हुन्छौँ भनेर उनीहरूले सोच्नुपर्ने थियो। अनि त्यस्तै हामीले पनि यसरी नै विश्वासद्वारा उहाँको वचनले लियौँ। उहाँ मेरो साथमा हुनुहुन्छ, जो मेरो साथमा हुनुहुन्छ उहाँले मलाई कहिले त्याग्नुहुन्न।
अनि उहाँले भन्नुहुन्छ, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको। त्यसैले पवित्र आत्मा आउनुभएदेखि विश्वासी ख्रिस्टमा छ अनि ख्रिस्टमा चाहिँ शान्ति छ। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ। म यहीँ रोक्छु र त्यसपछि बाल सङ्गतिको लागि चाहिँ प्रज्वल भाइलाई स्वागत गर्न चाहन्छु छोटो प्रार्थना गरेर।